सरकारले आगामी आर्थिक वर्षमा शिक्षा क्षेत्रका लागि 1 खर्ब 25 अर्बको बजेटको सिलिङ तयार गरेको जनाएको छ। यो रकम चालु आर्थिक वर्षका लागि कुल बजेटको 11.92% हो। विनियोजित रकम मध्ये करिब 60% रकम स्थानीय तहमा पठाउने तयारी भइसकेको शिक्षा मन्त्रालयले जनाएको छ। यो रकम शिक्षकको तलब, विद्यार्थीलाई विभिन्न शीर्षकमा दिँदै आएको छात्रवृत्ति, पाठ्यपुस्तक खरिदका लगायतका शीर्षकमा खर्चको लागि हुनेछ। तर विकास र निर्माण कति लाग्ने भन्ने अनुमान नभएको मन्त्रालयले जनाएको छ।
सिलिङ प्राप्त भएको छ। त्यो सिलिङ अनुसार हामीले बजेटको बाँडफाँड पनि गरिसकेका अवस्था छ। झन्डै हामीले 1 खर्ब 25 अरब भन्दा माथिको बजेट हामीलाई सिलिङ प्राप्त भएको छ। एकुरेसी भन्ने हो भने अहिलेसम्म हामीलाई 1 खर्ब 25 अर्ब 38 करोड 10 लाख, नियर एबाउट 25 अर्ब प्लस रकम हामीलाई प्राप्त भएको छ। त्यसैमा बसेर हामीले ब्रेकडाउन गर्ने कुरा हो। यो मध्ये लगभग 60% हामीले स्थानीय निकायमा पठाउँछौँ।
आगामी आर्थिक वर्षदेखि विद्यालयलाई निकासा गर्ने बजेट रकम स्थानीय तहबाट पठाउने तयारी गरेको छ। स्थानीय तहमा रकम विनियोजन भएपछि जिल्ला शिक्षा कार्यालयको दायित्व घट्नेछ। संविधान अनुसार जिल्ला शिक्षा कार्यालय आवश्यक नहुने भए पनि संरचना तयार नहुँदासम्म जिल्ला शिक्षा कार्यालय रहने मन्त्रालयले जनाएको छ।
अहिलेको संविधानले जिल्ला शिक्षा कार्यालय नो भन्छ, हैन, ठाउँ दिएको छैन। अब भोलिको संरचना के हुन्छ त्यो हेर्न बाँकी छ। पहिला सबै संरचना त तयार होस्, त्यो हेर्न बाँकी छ। त्यो मध्ये जिल्ला शिक्षा कार्यालयबाट गए पनि शिक्षकको तलब पठाउने नै हो, अनि स्थानीय निकाय मार्फत गए पनि शिक्षकको तलब पठाउने हो। त्यसैले हामीले अहिले नै सुरु गरिसक्यौँ।
सरकारले अनिवार्य शिक्षा नीतिलाई प्रभावकारी बनाउन माध्यमिक तहसम्म निशुल्क र अनिवार्य शिक्षा नीति तथा कार्यक्रम घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा सरस्वती बस्नेत, काठमाडौँ।